मन्दिरको आँगनीमा कार्यक्रम राखेका छौँ, मन्दिरको आँगनीमा कार्यक्रम राखेका छौँ, उपस्थिति भइदिनु भो खुसी भएका छौँ, उपस्थित भइदिनु भो खुसी भएका छौँ। धर्म अनि संस्कृतिलाई बचाउने चाहना, धर्म अनि संस्कृतिलाई बचाउने चाहना, 82 साल तिजको शुभकामना, 82 साल तिजको शुभकामना। सम्पूर्णलाई नमस्कार। 2082 सालको हरितालिका तीजको सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 र सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमको संयुक्त आयोजनामा 2082 तीज गीत प्रतियोगिता कार्यक्रममा हामी यहाँ समावेश भइरहेका छौँ र अब हाम्रो औपचारिक कार्यक्रम केही समयमा नै सुरु हुने हुँदा यहाँहरू यत्रतत्र छरिएर बस्नुभएका महानुभावहरूलाई ध्यान आकर्षण गरी टेन्टको पण्डाल मुनि उपस्थित भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। लोप हुन लागेको हाम्रो धर्म, हाम्रो संस्कृतिलाई, मौलिक भाकाहरूलाई जगेर्ना गर्ने उद्देश्यको निमित्त र विगतका वर्षमा जस्तै कोटीहोम मन्दिरमा, कोटीहोम आश्रममा मेला लाउने जुन हाम्रो परम्परागत नियम थियो, यो मौलिकतालाई बचाइराख्न हामी यस वर्ष हरितालिका तीजकै दिन कार्यक्रम गर्ने निर्णय गरेका हौँ र आगामी दिनमा पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिने कोसिस गर्नेछौँ र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न यहाँ उपस्थित हुनुभएका आफ्नो व्यस्त समयका बावजुद पनि यस मन्दिर प्राङ्गणलाई माइतीको आँगन सम्झिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म यस कार्यक्रम सञ्चालक सरस्वती लम्साल कँडेलको तर्फदेखि र यस आश्रमको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। यस आश्रमका श्रद्धेय, वन्दनीय, पूजनीय पीठाधीशज्यूलाई व्यासासीन भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल पार्नको निमित्त कार्यक्रम संयोजकको आवश्यकता पर्ने हुँदा यस सिद्धिदात्री दुर्गा मन्दिरका उपाध्यक्ष, यस तीज गीत प्रतियोगिताका संयोजक आदरणीय धार्मिक एवं सामाजिक व्यक्तित्व श्री भगवती कँडेलज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका महिलाहरूको धरोहर, यस कार्यक्रमको मुख्य केन्द्रबिन्दु, हामी सबैकी अभिभावक, सामाजिक एवं धार्मिक व्यक्तित्व गैंडाकोट नगरपालिकाका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले हाम्रा प्रमुख अतिथिज्यूलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 का आदरणीय व्यक्तित्व, सामाजिक एवं धार्मिक श्री देवीदत्त कँडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ हामीमा यतिखेर उपस्थित हुनुहुन्न, फेरि पनि उहाँ आएपछि आसन ग्रहणलाई जोड्ने नै छु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोविन्द सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 12 का श्रद्धेय व्यक्तित्व वडा अध्यक्ष श्री चक्रपाणी कँडेलज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति सदस्य आदरणीय व्यक्तित्व श्री लीला पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व श्री उर्मिला विकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पतञ्जली योग पीठ नेपालका युवा प्रभारी डाक्टर साध्वी पूज्य देव विजयजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका संरक्षक, अक्षयको संरक्षकका सङ्कल्पकर्ता, यस मन्दिरका धरोहर आदरणीय व्यक्तित्व श्री ओमकार कणेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका संरक्षक आदरणीय व्यक्तित्व श्री मनोहरी कणेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्री चन्द्रदत्त जैसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका जनप्रतिनिधि वडा नम्बर 10 का जनप्रतिनिधि श्री मानबहादुर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 10 का महिला जनप्रतिनिधि पूजा विकज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 10 का महिला प्रतिनिधि श्री हरिकला थापाज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडा सदस्य यसै सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका व्यवस्थापक समितिका सदस्य, यस तीज गीत प्रतियोगिता कार्यक्रमका सदस्य, अत्यन्त सहयोगी एवं धार्मिक व्यक्तित्व गैंडाकोट नगरपालिका वडा नम्बरका 11 का वडा सदस्य श्री गुरुप्रसाद पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट 11 का वडा सदस्य श्री मोती कुमारी खड्काज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 11 का वडा सदस्य कुमारी नेपालीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 11 का वडा सदस्य काशीराम महत्तज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा स्थानीय वन महासङ्घ गैंडाकोटका अध्यक्ष आदरणीय व्यक्तित्व श्री निर्मला कणेलज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुकुन्देश्वर सामुदायिक वन गैंडाकोट 10 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री तुलसी गैरे सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भेडाबारी सामुदायिक वनका अध्यक्ष श्री भोजबहादुर महतोज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई पुष्पगुच्छाद्वारा स्वागत गरिदिनु हुन यस तीज कार्यक्रमका फुल व्यवस्थापन समितिका संयोजक आदरणीय व्यक्तित्व भगवती सापकोटा र विष्णु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री रत्नराज्य माविका आदरणीय व्यक्तित्व शिक्षाप्रेमी श्री नवराज काफ्लेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दुर्गा आधारभूत विद्यालय गैंडाकोट 10 का आदरणीय व्यक्तित्व श्री कृष्ण खरेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी किड्स होम एकाडेमी स्कुल गैंडाकोट 10 का वासुदेव गैरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला स्वावलम्बन कृषि सहकारी संस्थाका अध्यक्ष श्री तिलकुमारी महतोज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बिकु बचत तथा ऋण सहकारी संस्था गैंडाकोट 10 सेवा केन्द्र आदरणीय व्यक्तित्व चन्द्रदत्त जैसीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री किसान बचत तथा ऋण सहकारी संस्था भैँसाखोरी शाखाका संयोजक आदरणीय व्यक्तित्व श्री खिना न्युरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुकुल उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री भवानी कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मुकुन्दपुर बचत तथा ऋण सहकारी संस्थाका संयोजक एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल 31 नम्बर गुल्मा हेडक्वार्टर नरपुरका प्रमुखज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रगतिशील आमा समूहका आदरणीय व्यक्तित्व श्री हिरा आचार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरेन्द्रनाथ आश्रमका प्रथम उपाध्यक्ष श्री रामप्रसाद वस्तीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गाज्योति आमा समूहका अध्यक्ष श्री सरस्वती कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यक्तित्व श्री लक्ष्मी न्युरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकता आमा समूह अध्यक्ष श्री लीला सापकोटाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोठियम आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमाली आमा समूहका अध्यक्ष विमला पुलामी मगरज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सगरमाथा आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुकुन्दसेन नेवा समाजका अध्यक्ष आदरणीय व्यक्तित्व महेश श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी थारू झाम्टा समूह गैंडाकोट 11 का अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस तीज गीत कार्यक्रमलाई नियमबद्ध तरिकाले सम्पन्न गर्न हामी माझ निर्णायकज्यूहरू उपस्थित भइसक्नु भएको छ। वरिष्ठ युवा भागवत वाचक श्री परशुराम पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी राष्ट्रिय कलाकार आदरणीय व्यक्तित्व अर्जुन सापकोटाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायक मण्डल साहित्यकार सदस्य आदरणीय व्यक्तित्व श्री दुर्गा कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वाद्यवादनका साथीहरू अक्टोप्याडमा हुनुहुन्छ अविरल गरी मादलमा हुनुहुन्छ आयुष कुमाल, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी किबोर्डमा हुनुहुन्छ विष्णु कार्कीज्यू, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व चेतना अर्यालज्यू, सदस्य आदरणीय व्यक्तित्व एम काला पाण्डेज्यू, उहाँहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार सदस्य रविलाल कणेलज्यू, लोकनाथ कणेलज्यू, कुलपति कणेलज्यू, कीर्तिनाथ पाठकज्यू, उहाँहरू जहाँ कहीँ हुनुहुन्छ। यसै गरी पूर्व अध्यक्ष कृष्ण प्रसाद कणेलज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्दिर व्यवस्थापन समिति परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महासचिव यदुप्रसाद घिमिरेज्यू, सचिव नरहरि सापकोटाज्यू, सचिव सरस्वती न्युरे कणेलज्यू, सदस्य भगवती सापकोटा, जुना सापकोटा, विष्णु सापकोटा, रेखा कणेल, शङ्कर सापकोटा, टिकाराम कणेल, सूर्यप्रसाद कणेल सम्पूर्णलाई परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस तीज गीत प्रतियोगिता कार्यक्रमका विभिन्न उपसमितिहरू, फुलमाला व्यवस्थापन उपसमिति संयोजक भगवती सापकोटा, जुना सापकोटा, विष्णु कणेलज्यू परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मञ्च व्यवस्थापन समिति संयोजक टिकाराम कणेलज्यू, सदस्य होमनाथ गेवालीज्यू, सदस्य शङ्कर सापकोटाज्यू परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जलपान व्यवस्थापन संयोजक श्री चन्द्रबहादुर केसीज्यू, श्री यदु न्युरेज्यू, कमल पाठकज्यू, उहाँहरू सम्पूर्णलाई परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भान्सा व्यवस्थापन संयोजक चन्द्रलाल कणेलज्यू, भद्रलाल गौतमज्यू परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई देश तथा विदेशमा पुर्याउनको निमित्त हामीमाझ मिडिया पार्टनर एमटिभी मिडियाका पत्रकार साथीलाई परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साउन्ड सिस्टमका राजकृष्ण परिवारज्यूलाई परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक यसै मन्दिरका र यस कार्यक्रमका मञ्च व्यवस्थापनका संयोजक टिकाराम कणेलज्यू, चन्द्र केसीज्यू, होमनाथ गेवालीज्यू, साथै यसै मन्दिरका बटुक भाइहरू सुबोध पौडेलज्यू, दिल्ली प्रसाद सापकोटाज्यू, रोहित चौधरीज्यू, खगेन्द्र साउदज्यू, हेमन्त पाण्डेज्यू, प्रशान्त तामाङज्यू, रत्न बुढाज्यू, सुमन पाण्डेज्यू र दिलीप बुढाज्यू, यहाँहरू सम्पूर्णलाई परिचयात्मक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ गैंडाकोट नगरपालिका वडा नम्बर 11 का वडा सदस्य आदरणीय व्यक्तित्व श्री मोती कुमारी खड्काज्यू उपस्थित हुनुभएको छ। उहाँहरूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कुमारी नेपालीज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री तुलसी गैरे सुवेदीज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मालाश्री आमा समूहका अध्यक्ष आदरणीय व्यक्तित्व श्री लक्ष्मी न्युरेज्यू अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि आसन ग्रहणको क्रमलाई जोडेको थिएँ र हामी माझ यति बेला स्थानीय वन महासङ्घ गैँडाकोटका अध्यक्ष आदरणीय व्यक्तित्व श्री निर्मला कणेलज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी माझ हाम्रा अतिथिज्यूहरूको आगमन हुँदैछ र केही क्षणमा म फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्ने नै छु। स्वागत गरिदिनु हुन यसै मन्दिरका सचिव आदरणीय व्यक्तित्व श्री सरस्वती कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर म त आइपुगेँ गरे नमस्कार, हजुर म त आइपुगेँ गरे नमस्कार। यस सिद्धिदात्री कोटीहोम आश्रमका अध्यक्षज्यू, संरक्षकज्यू, प्रमुख अतिथि गैंडाकोट नगरपालिकाको उपमेयर शान्ति कोइरालाज्यू, जिल्ला समन्वय सदस्यज्यू, विशिष्ट अतिथि गैंडाकोट वार्ड नम्बर 10, 11, 12 र 13 का वडाध्यक्षज्यूहरू, रत्नराज्य लक्ष्मीमावि किड्स एकाडेमी आधारभूतका प्रहज्यूहरू, मुकुन्दसेन सामुदायिक वन भेडाबारी देउराली वनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, महिला पतञ्जलि योग समितिका प्रतिनिधिज्यू, विभिन्न आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यू, विभिन्न मठ मन्दिरका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आश्रमकी उपाध्यक्ष भवानी कणेलज्यू, आश्रमका संरक्षक ओमकार कणेलज्यू, मनोहरी कणेलज्यू, पतञ्जलि योग समिति नेपालको युवा प्रभारी साध्वी देव विजयज्यू, आजीवन सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, 10, 11, 12, 13 का प्रतिनिधिज्यूहरू, यस आश्रमका कार्यसमितिका साथीहरू, सल्लाहकारज्यूहरू, लेखा संयोजक एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिज्यूहरू, विभिन्न विधामा यस मन्दिरलाई माया गरी विभिन्न विधामा सहयोग गर्दै आउनुभएका सहयोगी मनहरू र आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू, एमटिभीका प्रबन्धक एवं सहयोगी साथीहरू र सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित आजका यस प्रतियोगी ग्रुपहरू र यस मन्दिरको सचिव सरस्वती न्युरे कणेलको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत स्वागत सुस्वागतम गर्दछु। र हाम्रो यस हरितालिका तीजमा हाम्रो मन्दिरलाई सुनसान नहोस् भनेर प्रत्येक वर्ष नै कार्यक्रमको थालनी गर्ने जमर्को गरिरहेका छौँ र आजको यस कार्यक्रमलाई भव्य सभ्यताका साथ सम्पन्न पारिदिनु हुनका लागि र हाम्रा अतिथिहरू अन्तिमसम्म बसेर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। रूपयौवन सम्पन्न विशाल कुल सम्भवा विद्याहीन न शोभन्ते निर्गन्धा एव किम सुखा। हाम्रा मठ मन्दिरहरू लोप हुन थालिसके, हाम्रा धर्महरू हराउँदै जान थालिसके। त्यसैले हाम्रो यो बढ्दो विकृतिलाई ध्यानमा राखेर हामीले यस विकृतिलाई हटाउनको लागि आजको बढ्दो विकृति र हाम्रो दायित्व भन्ने शीर्षकमा गीत बनाउनको लागि दिएका थियौँ र शिष्ट भाषामा ल्याइएका गीतहरू प्रस्तुत हुनेछन् र यहाँ उपस्थित हुने सम्पूर्णलाई फेरि पनि स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यसै मन्दिरका सचिव सरस्वती कणेलज्यू। हामीमाझ यतिखेर गैंडाकोट नगरपालिकाका वडाध्यक्ष आदरणीय धार्मिक एवं सामाजिक व्यक्तित्व श्री देवीदत्त कणेलज्यू उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यतिखेर हामीमाझ मिलन आमा समूह गैंडाकोट 11 का समूह गेटबाट प्रवेश गर्नुभएको छ। उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। कृपया मञ्चको दायाँपट्टि रहेको डेस्कटपमा नाम इन्ट्री गरेर कुर्सीमा लाइनबद्ध तरिकाले बसिदिनुहोला। मुख्य आकर्षक हामी सबैको धरोहर आदरणीय व्यक्तित्व गैंडाकोट नगरपालिकाका उपप्रमुख श्री शान्ति कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै पूज्य डाक्टर साध्वीज्यूलाई पनि समावेश भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यसै गुरुकुलका पटुकहरूलाई स्वस्ति वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बिभ्यसे महिते वहितं जदायुः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
सम्पूर्णलाई यथास्थानमा उठेर राष्ट्रिय धुनको सम्मान गरिदिनु हुन साथै टेक्निसियन भाइलाई राष्ट्रिय धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जिल्ला समन्वय समिति सदस्य आदरणीय व्यक्तित्व श्री लीला पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व सुजिता कोइरालाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 का वडाध्यक्षद्वारा नगद रु 50,000 हामीलाई सहयोग भएको छ। यसै गरी मनोकामना कपडा पसल गैंडाकोट 11 का प्रोपाइटर प्रकाश न्यौपानेज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। यसै गरी ईश्वरी हार्डवेयर एन्ड मालिका सप्लायर्स गैंडाकोट 11 नगद रु 6,000, पूर्णकुमार श्रेष्ठ उहाँ रत्नराज्य टोल विकास संस्था एवं सुनगाबा युवा क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँद्वारा नगद रु 4,000। रवि सप्लायर्सका प्रोपाइटर आदरणीय व्यक्तित्व देवी लाल कणेलज्यू नगद रु 2,000। नारायण कणेल गैंडाकोट 10 आदरणीय व्यक्तित्व नगद रु 2,000। गैंडाकोट नमुना मावि द्वारा गैंडाकोट 2 द्वारा नगद रु 2,500। केआरबी टेन्डर्स गैंडाकोट 10 केशवद्वारा नगद रु 3,500 साथै 6 कार्टुन पानी। होमनाथ गेवाली जो यस मञ्च व्यवस्थापन समिति सदस्य हुनुहुन्छ उहाँले नगद रु 1,000। जगन्नाथ गेवाली बाँकेद्वारा नगद रु 2000 हामीलाई सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई यस आश्रम परिवार धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई दही पानीको व्यवस्था यस मञ्चको दायाँतर्फ कटहरको रुखमुनि गरेका छौँ। शौचालय मञ्चको अगाडिपट्टि राजमार्गमा जोडिएको र पछाडिपट्टि पनि रहेको जानकारी गराउँछौँ र खानेपानीको धारा मञ्चको अगाडि चौतारामा रहेको पनि जानकारी गराउँदछौँ। कृपया सबैले यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न अन्तिमसम्म रहेर सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। यस कार्यक्रममा आज तीजको दिन भोकै बसेका दिदीबहिनीहरूलाई दही पानी व्यवस्थापन गर्नको निमित्त विभिन्न दानदाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। कणेल गाई फार्म गैंडाकोट 10 प्रोपाइटर रामु कणेलद्वारा 40 लिटर, सूर्यप्रसाद कणेल गैंडाकोट 10 द्वारा 20 लिटर, चन्द्रलाल कणेल गैंडाकोट 10 द्वारा 20 लिटर, चन्द्रदत्त कणेलज्यू गैंडाकोट 10बाट 20 लिटर, हिमाल श्रेष्ठ गैंडाकोट 10 द्वारा 12 लिटर, डम्बरबहादुर आलेद्वारा गैंडाकोट 10 10 लिटर, नवराज ढकाल गैंडाकोट 10 द्वारा 10 लिटर दुध हामीलाई उपलब्ध गराउनु भएको छ। आजको दिनलाई दही पानी व्यवस्थापन गर्नको निमित्त सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छौँ। र यति बेला नवलपुर बरघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद आदरणीय श्रद्धेय व्यक्तित्व डाक्टर शशाङ्क कोइराला हामी माझ उपस्थित हुने जानकारी हामीले पाएका छौँ र उहाँको स्वागतको लागि बटुक भाइहरूलाई गेटमा समावेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँ आएपछि हामीले आसन ग्रहण र स्वागत गर्ने नै छौँ। यसै बिचमा छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहे। शुभकामना मन्तव्यका क्रममा यसै आश्रममा अध्ययनरत बटुक भाइ नेपालीमा शुभकामना मन्तव्य तयार गरेका छन्। छोटो समय 3 मिनटको समय हामीले प्रदान गरेका छौँ। भाइ अनमोल सापकोटालाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा सभापतिका रूपमा रहनुभएका सभा अध्यक्षज्यू, आफ्नो व्यस्तताका बावजुद यहाँ पाल्नुभएकी प्रमुख अतिथि शान्ति कोइरालाज्यू, विशिष्ट पदमा विराजमान हुनुभएका विशिष्ट अतिथिहरू, अन्य अतिथिहरू, हाम्रो भविष्यलाई उज्जवल बनाउन यहाँ आएर हामीलाई शिक्षा दिनुहुने गुरु गुरुआमा तथा हरितालिका व्रतको महिमा सुन्न यहाँ आउनुभएका भक्तिमती आमाहरू, दाजुभाइ तथा मेरा प्यारा प्यारा मित्रहरू, त्यसै गरी अन्य सम्पूर्ण आदरणीय महोदयहरू, म धेरै समय त होइन, केही समय हरितालिका व्रतको विषयमा केही बोल्न चाहन्छु। हरितालिका पर्व वैदिक सत्य सनातन हिन्दू धर्मको एक महत्त्वपूर्ण पर्व हो। यो भाद्र शुक्ल तृतीयामा पर्ने गर्दछ। विशेष यो पर्वमा स्त्रीहरूले व्रत लिने गर्दछन्। त्यसै क्रममा माता पार्वतीले पनि शिवजीलाई प्राप्त गर्नको लागि यो पर्वमा कठिन तपस्या गरी व्रत लिनुभएको थियो। माता पार्वती स्वयं शिवजीको प्रार्थना गर्दै यो व्रत लिनुभएको थियो। ब्रह्मा विष्णु महेश्वर सबै खुसी हुनुभएको थियो। यसरी शिवजी पार्वतीको पति हुनुभएको थियो। त्यसैले स्त्रीहरूले पति सौभाग्य हुनको लागि, अखण्ड सौभाग्य हुनको लागि र दीर्घ समयसम्म सुमङ्गल हुनको लागि पनि यो व्रत गर्ने गर्दछन्। अविवाहित कन्याहरूले राम्रो पति प्राप्तिका लागि यो विशेष फलदायक हुन्छ। पतिसहितका स्त्रीहरूले पतिको दीर्घ जीवनका लागि, सुख समृद्धिका लागि र आत्मविश्वासका लागि पनि इत्यादि फलहरू राम्रो हुन्छ भन्ने कुरा वर्णन गरिएको पाइन्छ। त्यसै गरी हरितालिका पर्व स्त्रीहरूको आदर्श शक्तिलाई देखाउने एउटा माध्यम हो। गृहिणी युवतीहरू मिलेर पूजन गरेर, पूजा गरेर गीत नृत्यहरूद्वारा आनन्द लिन सक्छन्। समाजमा सुहृदता र धार्मिक एकता पनि बढाउँछ। धैर्य, निष्ठा, श्रद्धा आदिको प्रतिपादन पनि गर्दछ। पतिको लागि संयमता र श्रद्धा आवश्यक छ भन्ने कुराको सन्देश दिन्छ। धन्यवाद तथा न्यानो अभिवादन।
धन्यवाद प्यारो भाइ। यति बेला हामी माझ बरघाट नवलपरासी बरघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका सांसद आदरणीय व्यक्तित्व डाक्टर शशाङ्क कोइरालाज्यू हामी माझ उपस्थित हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य महासङ्घ आदरणीय व्यक्तित्व अमृत भट्टचनज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व माननीय सांसद ओमकला गौतमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पुष्पद्वारा स्वागत गरिदिनु हुन फुल व्यवस्थापन समिति संयोजक सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनुहोला। स्वयंसेवक दाजु मञ्च व्यवस्थापन गर्न सहयोग गरिदिनुहोला। आसन ग्रहण मैले अघि पनि गराएको थिएँ र पुनः जोड्न चाहन्छु। आजका हाम्रा निर्णायक मण्डलका संयोजक वरिष्ठ युवा कथावाचक भागवत वाचक श्री परशुराम पाण्डेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय व्यक्तित्व श्री दुर्गा कणेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्कृतमा शुभकामना मन्तव्य दिनुको लागि यसै आश्रममा अध्ययनरत बटुक भाइ विनय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। लक्ष्मण चौलागाईज्यू।
धन्यवादाः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ अस्याः सभायाः सभापति महोदयः, प्रमुखातिथयः शान्ति कोइराला महोदयः, विशिष्टपदेषु विराजमानाः विशिष्टातिथयः, अन्ये अतिथयः, अस्माकं भविष्य समुज्ज्वलनाय अत्रागत्य अस्मभ्यं शिक्षां प्रददन्तः नमनीया गुरवः, हरितालिका व्रतस्य महिमां श्रोतुम् अत्रागत्य भक्तिमत्य मातरः, अग्रजानुजास्तथा मम प्रियाणि मित्राणि अन्ये सर्वे महाभागा, अद्य अहं हरितालिका व्रतस्य विषये किञ्चित् वक्तुम् इच्छामि। हरितालिका पर्व वैदिक सनातन धर्मे अत्यन्त महत्त्वपूर्णो पर्वोऽस्ति। विशेषतया भाद्रपद शुक्ल तृतीयायां स्त्रियः एतद् व्रतमाचरन्ति। एषो व्रतः पार्वत्या शिवं पतिरूपेण लब्धुं कृतं कठोरं तपः स्मारयति। पार्वती देवी स्वयं शिवं पतिरूपेण प्रार्थयन्ति। काठिन्येन तपः कृत्वा एतद् व्रतम् अकरोत्। ब्रह्मा विष्णु शिवादयः देवाः प्रसन्ना जाता। शिव एव पार्वत्या पतिरभवत्। तस्मात् स्त्रियः पत्नी सौभाग्यम्, अखण्ड सौभाग्यं, दीर्घसुमङ्गलत्वम् इत्यादर्थं व्रतमिदं कुर्वन्ति। एषो व्रतः सौभाग्यलक्ष्मी प्राप्तये कर्तव्य। अविवाहितायाः कन्यायाः सुपति प्राप्तये अपि विशेषो फलप्रदः। पतिसहितानां स्त्रीणां दीर्घजीवनं, सुखसमृद्धिः, आपद्विनाशश्च इत्यादि फलानि वर्ण्यन्ते। हरितालिका व्रतं स्त्रीशक्त्या आदर्शं दर्शयति। गृहिण्यः युवतयः च सम्मिलित्वा पूजनं कृत्वा गीतनृत्यैश्च आनन्दं कुर्वन्ति। समाजे सौहार्दभाव, धार्मिक एकता च वर्धते। एषो व्रतः धैर्य, श्रद्धा, समर्पण भावाञ्च प्रतिपादयति। पार्वत्या इव जीवनलक्ष्यप्राप्त्यर्थं तपः, संयमः, श्रद्धा च आवश्यकम् इति सन्देशः। हरितालिका व्रतं न केवलं धार्मिक कर्म अपितु स्त्रीधैर्य, निष्ठा, भक्ति, सौभाग्यस्य प्रतीकः। एषो व्रतः जीवन धर्मपथेन सञ्चालितुम्, आत्मशक्तिं दृढीकर्तुं, सामाजिक सौहार्दं च वर्धयितुं प्रेरयति। धन्यवादाः तथा सकल महोदयान् प्रति मम अभिवादन।
आदरणीय भाइ, अबको क्रममा यस दुर्गा ज्योति यस सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रमका श्रद्धेय अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रेम कृष्ण सापकोटाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोममा हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, विशिष्ट अतिथिहरू जम्मा हुनुभएको छ। उहाँहरूलाई सबैलाई स्वागत दिन चाहन्छु र यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सङ्घीय सांसद डाक्टर शशाङ्क कोइरालाज्यू लगायत सम्पूर्ण मञ्चमा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मान्यवर सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गरेँ समयको व्यस्तताले। र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइहरू, आज न्यायिक मण्डलज्यूहरू, वाद्यवादक लगायत सम्पूर्णलाई मैले सम्बोधन गरेँ। र आज हामी सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रममा हामीले गत वर्ष पनि यसरी नै एउटा उल्लासमय वातावरणमा गीत महोत्सव गरेका थियौँ। अहिले तिजैका दिन गरौँ कोटीहोममा। पहिले पनि परम्परा अनुसार यस आश्रममा रङ्ग रमाइलो गर्ने, नाच्ने गाउने हाम्रो परम्परा थियो। यसै दिनलाई हामीले आज प्रतियोगितात्मक कार्यक्रम राखेका छौँ र हाम्रो भाग्यवश हाम्रो यस क्षेत्रका सांसद डाक्टर शशाङ्क कोइरालाको पनि हाम्रो सामु उपस्थित भएको छ। किनभने आज यस्तो दिन हामी अत्यन्त भाग्यमानी, यहाँको जनता हामी अत्यन्त भाग्यमानी छौँ। र म धेरै बोल्न समय छैन, बोल्ने कुरा त कति थिए, तर मैले सांसदज्यूलाई नै थोरै कुरा के राख्न चाहन्छु भने हामीले 3-4 पटक यहाँबाट डाक्टर साहबलाई विजय गरेर पठाएका छौँ र आशा छ उहाँले यहाँ नगर्नु भएको पनि होइन, राम्रो काम गरिरहनु भएको छ र राम्रो कामको हामीले प्रशंसा गर्नु नै पर्ने हुन्छ। र यस सिद्धिदात्री दुर्गा मन्दिर कोटीहोम आश्रममा समावेशी गुरुकुल छ, यसमा विद्यालय चलेको छ। यी विद्यार्थीलाई कसरी पाल्ने, कसरी पढाउने र यिनको यो विद्यालय, यिनलाई बस्ने ठाउँ छैन, यिनलाई पढ्ने एउटा विद्यालय छैन। यही सिलसिलामा नि हामी यहाँको यो जनता, यहाँको जनता मिलेर सानो एउटा झुपडी बनाएर यिनीहरूलाई राखेका छौँ। अब बस्ने अवस्था हेर्ने हो भने दैनिक छ र एउटा हल, हामीलाई हलको अति आवश्यक भयो, केही कार्यक्रम गर्न नि हामीलाई आवश्यक भयो भनेर हामीले 2 करोडको लगानी लाग्ने गरी हामीले यहाँ जगसम्म उठाउन सफल भएका छौँ। मैले डाक्टर साहबलाई यी विद्यार्थीको मुख हेरेर एउटा विद्यालय कसरी हुन्छ यस आश्रममा डाक्टर साहबले जसरी नै पारिदिनु पर्यो, हामीलाई जसरी नै डाक्टर साहबले सहयोग गरिदिनु पर्यो। किनभने हामीले पटक पटक डाक्टर साहबलाई माया गरेका छौँ, गुण लागेका छौँ भने डाक्टर साहबले अब हामीलाई यो ठाउँमा गुण लाउनु पर्यो। उहाँले बोले हुन्छ, उहाँले बोले नहुने होइन, किन भन्दा उहाँ विश्वले मानेको मान्छे, उहाँको बुवालाई विश्वले मानेको मान्छे, उहाँको पुत्र डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ, हाम्रो सांसद हुनुहुन्छ। यो हल हामीले जग मात्रै थाप्न सफल भएका छौँ, यसलाई पुरा गर्न हामीलाई गाह्रो छ र यी विद्यार्थीलाई पठन पाठन गर्न हामीलाई महिनाको 2 लाख पैसा हाम्रो खर्च भएको छ। हाम्रो कहीँबाट कसैले पैसा परेको पनि छैन। अलिअलि वार्डबाट हामीलाई सहयोग भएको छ, नगरपालिकाबाट केही सहयोग भएको छ, अन्यत्रबाट केही प्रदेशबाट थोरै सहयोग भएको छ, नभए अन्त कहीँबाट हामीलाई सहयोग भएको छैन। यसमा डाक्टर साहबले केही भुलिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राख्दै सम्पूर्णलाई स्वागत र धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, ओम नमस्कार, ओम ओम।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व प्रेमलाल सापकोटाज्यू। हामी माझ यति बेला नवलपरासी बर्घाट सुस्तपूर्व क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सांसद आदरणीय व्यक्तित्व श्री डाक्टर शशाङ्क कोइरालाज्यू उपस्थित हुनुहुन्छ र उहाँको व्यस्त समयका बावजुद पनि यस मन्दिरमा प्रस्थान गरिदिनु भएकोमा हामी आयोजक टिम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँलाई शुभकामना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्दछु। धन्यवाद।
को तपाईहरूलाई शुभकामना छ। अहिले भर्खर तपाईँले सुन्नुभयो, यहाँ भवन बनाउने उहाँको प्रस्ताव छ। त्यसमा मेरो ध्यान गएको छ। मैले मन्त्रीज्यूलाई पनि भनेको छु। यहाँबाट फर्किने बित्तिकै मन्त्रीज्यूलाई म फेरि पनि भन्छु र जसरी भए पनि यो बजेट उहाँले गरिदिनुहुन्छ, यो आश्वासन म तपाईँलाई दिन चाहन्छु। कति 2 करोड भन्नुभएको होइन? 2 करोड के 3-4 करोड माग्नुहोस् न, माग्नु पनि धेरै माग्नुपर्छ। र विद्यार्थीहरूको लागि पनि यहाँ केही गर्न सक्छु भने म गर्न तयार छु। यहाँ हस्टेल छ कि छैन विद्यार्थीहरूको लागि? छ, आवासीय हो, त्यसमा केही चाहिँदैन, भवन छैन। हो, त्यो भन्नुहोस् न, तपाईँले नभनिकन मैले कसरी भन्ने? भवन चाहिन्छ ल, त्यो पनि हुन्छ ल। दोस्रो कुरो अरू भन्नु, आवासीय भवन भन्नुभयो, उहाँको भवन भन्नुभयो, ल गुरुकुल भवनको समस्या छ, त्यो पनि मेरो ध्यानमा आकृष्ट भएको छ। भविष्यमा यो पनि म हेरिदिन्छु र यति भन्दै म बिदा पनि मान्छु। धन्यवाद, जय नेपाल।
पक्कै पनि यस मन्दिरको बिचमा बसेर भगवानहरूलाई साक्षी राखेर बाचा गर्नुभएको यो बाचालाई उहाँले भुल्नुहुने छैन भन्ने हामीले पूर्ण आशा लिएका छौँ र आगामी वर्षमा यहाँ पढ्ने बटुकहरूको आवास, सभा हल साथै गुरुकुलको आश्रम निर्माण हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र उहाँको व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यस आश्रममा प्रवेश गरी हामीलाई विभिन्न किसिमका सहयोगको आश्वासन व्यक्त गर्नुभएकोमा यस आश्रम परिवार उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। जम्मा 14वटा टिमको दर्ता भएको छ र टिममा संयुक्त टोल विकास संस्था गैंडाकोट 10, रत्नराज्य टोल विकास संस्था गैंडाकोट 10, मालाश्री महिला समूह गैंडाकोट 10, हिमानी आमा समूह गैंडाकोट 10, प्रगतिशील आमा समूह ए गैंडाकोट 10, प्रगतिशील आमा समूह गैंडाकोट 10 बी, मिलन आमा समूह गैंडाकोट 11, लालीगुराँस आमा समूह गैंडाकोट 11, गणेश मन्दिर टोल सुधार समूह गैंडाकोट 11, कालिका मन्दिर योग साधना केन्द्र भनपा 10, राम जानकी आश्रम देवघर धाम 1 1, सगरमाथा आमा समूह गैंडाकोट 10, गैंडाकोट जनक मावि 2 गैंडाकोट 2। सम्पूर्णका संयोजकज्यूहरू गोला प्रथाको लागि अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजको अगाडिपट्टिको प्राङ्गणमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहभागी टिमका संयोजकज्यूहरू स्टेजको अगाडिपट्टिको प्राङ्गणमा गोला प्रथाको लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बचत तथा ऋण सहकारी संस्था भैँसाखोरी शाखाका संयोजक आदरणीय व्यक्तित्व श्री खिना न्युरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीमाझ दुर्गा आधारभूत विद्यालय गैंडाकोट 10 का प्र श्री कृष्ण खरेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी किड्स होम एकाडेमी इङ्ग्लिस स्कुलका प्र आदरणीय व्यक्तित्व श्री वासुदेव गैरेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्ता भएका समूहहरूको संयोजक ज्यूहरूलाई स्टेज अगाडिको प्राङ्गणमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा यसै आश्रममा अध्ययनरत बटुक भाइ रिदम चौधरीज्यूलाई इङ्ग्लिसमा शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। समयको पाबन्दीको कारणले छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्ता भएका समूहका संयोजकज्यू कृपया गोला प्रथाको लागि स्टेजको प्राङ्गणमा आइदिनु होला। छोटो अङ्ग्रेजीमा शुभकामना भाइ,
Good morning and very warm welcome to you all. Respected dignitaries, esteemed guests, and all the people who are present at this grand event, a very happy Harikali Teej to you all. Today, we gather not just for celebration, but to all the honor to a beautiful tradition of faith, love, and strength of womanhood. This festival is the vibrant tapestry of joy, devotion, and unbreakable bond of marriage. On the auspicious occasion, we welcome the divine energy of Goddess Parvati in our midst. May her blessing fill our lives with happiness, prosperity, and unwavering strength she moves. To all the wonderful women here, may your center be bright, your husband be long-lasting, and your lives be filled with some extra love that this festival celebrate. So without further ado, let's immerse ourselves in the spirit of Teej, enjoy your beautiful performance and wonderful company. Thank you for gracing this on. Thank you for gracing this unwavering occurrence. That again, once I want to tell that a very warm welcome to you all. Happy Teej. Thank you.
धन्यवाद भाइ रिदम चौधरीज्यू। स्टेजको अगाडिपट्टिको प्राङ्गणमा गोला प्रथा भइरहेको छ र गोला प्रथामा आफूले थुतेका गोलाको नम्बर त्यहाँ इन्ट्री गराएर मात्रै अगाडि गएर बसिदिनु होला। र यस मन्दिरका वाद्यवादन समूह मञ्चमा उपस्थित भइदिनु होला। वाद्यवादन समूहलाई कृपया मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा शुभकामना मन्तव्यको लागि पतञ्जलि योगपीठ नेपालका युवा प्रहरी डाक्टर साध्वी पूज्य देव विजयज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
वेदाहमेतं पुरुषं महान्तम् आदित्यवर्णं तमसः परस्तात्। तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय।
नान्यः पन्था विद्यते यनाय। परम सत्तालाई नमन वन्दन गर्दै सनातन परम्पराको त्यो गुरु परम्परा, जुन गुरु परम्परा ब्रह्मादेखि सुरु भएर शङ्कराचार्यदेखि र गुरु गोरक्षनाथ र आज हाम्रो बीचमा सबै गुरु सत्तालाई म नमन वन्दन गर्दै यहाँ मञ्चासीन आदरणीय पीठाधीश श्री खेचरनाथज्यूलाई सादर नमन, आदरणीय उपमेयरजी श्री शान्ता कोइरालाज्यूलाई सादर नमन और शस्त्र प्रहरी आदरणीय श्री छविन्द्र बानियाज्यूलाई सादर नमन और सम्पूर्ण मञ्चलाई मेरो सादर नमन, सम्पूर्ण मातृशक्तिलाई सादर नमन। और मलाई थाहा छ सबै सम्पूर्ण मातृशक्तिलाई प्रतीक्षा छ कि गीत बजे और आपका नृत्य शुरू हो, तो मैं बिल्कुल ज़्यादा टाइम नहीं लूँगी। और सभी बटुकों को भी मेरा सादर सप्रेम नमन। और आज के तीज के पर्व की हजुरहरूलाई सबैलाई धेरै धेरै शुभकामना। मेरो यो पालि पहिलो पटक नेपालमा तीज पर्वमा उपस्थिति भएको छ। अहिलेसम्म 7 वर्षदेखि निरन्तरताको साथमा म भारतमा प्रतिवर्ष तीजको त्योहार, तीजको पर्व देखिरहेको छु। तीजको पर्व पतञ्जलिको माध्यमबाट, पतञ्जलि संस्थाको माध्यमबाट, परम श्रद्धेय स्वामीजी महाराज र आचार्य श्री महाराजबाट दिल्ली में बहुत बड़ा अनुष्ठान होता है और उसमें 10 से 15 हजार लोगों की कम से कम उपस्थिति होती है। हॉल और हॉल के बाहर और भी लाइन में होते हैं जिनको अंदर एंट्री नहीं मिल पाती। तो 7 वर्षों से मैं ये देख रही हूँ कि नेपाली जहाँ भी होते हैं उनका प्रेम अपनी संस्कृति के प्रति, अपनी परंपरा के प्रति, अपनी जड़ों के प्रति वही रहता है। और आप सभी इसी तरह से इस परंपरा को आगे बढ़ाते चलिए। और इस परंपरा को एक ही बात कहते हुए मैं विराम दूंगी, जो यहाँ बटुक बैठे हैं, हम वर्तमान हैं, वो भविष्य हैं। त्यो भविष्यको निर्माणको लागि हामीले सबैले अहिले आदरणीय माननीय सांसद ज्यूले भने कि म सहयोग गर्छु, तर त्यो सहयोग एकजनाबाट, दुईजनाबाट, तीनजनाबाट पुग्दैन। हामी सबैले त्यो सहयोग गर्नुपर्छ। आदरणीय कण्डेल भ्राताजी र उहाँको टिमबाट प्रयास भइरहेछ कि 365 जतिजना कि एक एक व्यक्ति से 51,000 सहयोग लेकर के और वो यहाँ बटुकों के भोजन की व्यवस्था करवा पाए। आप सोचिए, हम सनातन संस्कृति को प्रति हाम्रो मनमा गौरव छ, हाम्रो मनमा माया छ, तर हाम्रो माझमा एउटा गुरुकुल चल्दैछ। सरी, म माफी चाहन्छु, तर त्यो भन्ने कुरा भन्नै पर्छ कि एउटा गुरुकुल चलिरहेछ, त्यसमा 30-35 जनाहरू बटुक छ, उहाँको भोजनको व्यवस्थाको लागि यति पुरुषार्थ गर्नु परिरहेछ। त्यो अवस्थालाई हामीले सोच्नुपर्छ, विचार्नुपर्छ र कसरी यो समस्या नआओस्, यिनी बटुकहरूको भविष्यको निर्माणको लागि हामी के उहाँलाई भोजन त सामान्य व्यवस्था है, त्यो हामी सबै मिलेर यदि हामी विचार गर्छौँ कि घर में हम इतना खर्च करते हैं दिन में कुछ चटपट खाने के लिए या मोमो खाने के लिए या आइसक्रीम खाने के लिए या पिज़्ज़ा बर्गर खाने के लिए 100-500, अभी तीज का त्यौहार बना, कितना पैसा खर्च होता है। क्यों हम एक घर से ये सोचे कि मैं एक बटुक की भोजन की व्यवस्था करूँगा। जो हमारी यहाँ परंपरा थी कि एक एक जो ब्रह्मचारी था घर घर से दीक्षा दक्षिणा लेने जाता था, भिक्षा में देही, आज सबसे मांगना बच्चों, और सब आपको दे के जाएंगे। जिनके पास पैसे हैं पैसे दीजिए, जिनके पास गहने हैं गहने उतार के दीजिए, किंतु गुरुकुल चलना है, चलाना है और हमें ही चलाना है। और आप सभी को नहीं कह रही, सबसे पहली दक्षिणा मेरी और पूज्य साध्वी जी की तरफ से, ये मैं संस्थागत नहीं कह रही हूँ, व्यक्तिगत कह के जा रही हूँ। और संस्थागत रूप से तो सदा सदा ही सहयोग रहेगा, सदा ही वो बड़ा सहयोग होगा, किंतु हमारे पास जब नहीं हो और हम देने का प्रयास करें, वही तो दान है। हमारे पास हो हम दें, वो भी दान है, किंतु वो हमारी परंपरा है कि जब कुछ खाने के लिए नहीं है, जो भोजन का एक टुकड़ा है वो भी किसी को दे दिया, और भोजन नहीं है तो अपने शरीर का मांस काट के खाने के लिए दे दिया। हम उस परंपरा से हैं। तो हमारा नाचना, हमारा उत्सव मनाना, हमारा पर्व मनाना तभी सार्थक होगा जब यहाँ गुरुकुल में शिक्षा व्यवस्था अच्छी होगी, भोजन व्यवस्था अच्छी होगी, आवास व्यवस्था अच्छी होगी। बस मैं इतना ही कहते हुए और आप सबको तीज की बहुत सारी शुभकामनाएं। आयो तीज को लहर, तीज को रहर, आयो बरिलई। तो सभी को बहुत बहुत सारी शुभकामनाएं, सभी को सादर नमस्ते, सभी को धन्यवाद और आशा है आप सभी इस गुरुकुल को सहयोग करके जाएंगे। धन्यवाद।
आदरणीय व्यक्तित्व पूज्य देव विजयजी, उहाँको यो आशीर्वचन हामीले पक्कै पनि शिरोधार गर्ने नै छौँ र हामीले सहभागी टिमहरूलाई गोलाप्रथा गराइसकेका छौँ र गोलाप्रथाद्वारा 1 नम्बरमा श्री रामजानकी बालिका आश्रम, 2 जनक नमुना मावि, 3 एकता आमा समूह, 4 नम्बर श्री शान्ति महिला समूह गणेश मन्दिर, मालाश्री आमा समूह गैंडाकोट 10, 5 नम्बर, 6 नम्बर प्रगतिशील आमा समूह, 7 नम्बर रत्नराज्य टोल विकास दिदीबहिनी आमा समूह, 8 नम्बर चितवन कालिका योग साधना केन्द्र 10, 9 नम्बर कालिका मन्दिर योग साधना भनपा 10, 10 नम्बर संयुक्त टोल विकास संस्था, 11 किसान सफल महिला समूह, 12 लालीगुराँस आमा समूह, 13 हिमाली आमा समूह गैंडाकोट 10 र 14 मिलन आमा समूह गैंडाकोट 11 को पालो परेको छ। कृपया यहाँहरू तम तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अबको क्रममा शुभकामना मन्तव्यलाई हामीले कार्यक्रमको बिचमा जोड्ने नै छौँ र यस कार्यक्रमलाई निष्पक्ष तरिकाले सफल पार्नको निमित्त हामीले गरेका नृत्य गीत प्रदर्शनहरूको मूल्याङ्कन गर्नको निमित्त हामीमाझ वरिष्ठ युवा कथावाचक श्री परशुराम पाण्डेज्यू, समाजसेवी राष्ट्रिय कलाकार श्री अर्जुन सापकोटाज्यू, साहित्यकार समाजसेवी आदरणीय व्यक्तित्व श्री दुर्गा कणेलज्यू उपस्थित हुनुभएको छ र निर्णायक मण्डलज्यूको संयोजकज्यूलाई अबको समय मैले उहाँलाई नै प्रदान गर्दै केही क्षण यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद।